दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ गंगा सेरेहाङ लिम्बू माइजू। नमस्कार सेवारो,
नमस्कार पत्रकार भाइ, धन्यवाद।
स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
अब धरानमा फेरि पनि हर्क साम्पाङले वडा जित्दैन वडा जित्दैन भन्थ्यो, अहिले प्रतिनिधि सभा सदस्यमा मनोनित भइसक्नुभयो, निर्वाचित भइसक्नुभयो।
हजुर हजुर
तपाईँले एउटा कुरा भन्नुभएको थियो, मैले त्यहाँनिर सोद्धाखेरि हर्क साम्पाङले कुनै हालतमा हार्दैन, जित्दाखेरि कति मतान्तरले जित्छ भन्दाखेरि 8 देखि 10 हजारको मतान्तरले जित्छ हर्क साम्पाङले भन्नुभएको थियो। ठ्याक्कै तपाईँले भनेको पुग्यो नि।
हजुर, पुग्यो पुग्यो ठ्याक्कै। मैले यहाँ मैले त्यसो भनेको त छोरा मेरो बोली त ठ्याक्कै पुग्यो त भने मेरो छोराले कहाँ बोलेको त्यसरी भन्दा तल है उही पत्रकार भाइहरूसँग सोध्नु भयो र भने।
तपाईँले कसरी ठ्याक्कै त्यो आङ्कलन गर्नुभयो त?
मेरो मनले के जुनै पनि राम्रो कुरोलाई यो मेरो मनले हुन्छ यतिले हुन्छ भनेपछि ठ्याक्कै हुन्छ हो मेरो हरेकमा पनि धेरै कुरामा मेरो। अनि अब निकै भोट माग्नु पनि हिँड्यो नि त। अनि अब यसो 15 तल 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 दियो बत्ती बालेर अब भोट दिनेहरूले दिएको गनेकै थिएन नि त। अनि मैले यस्तो मनमा सोचेँ, तपाईँले सोध्नु 8 र 10 ले त जित्छ, हार्नु चाहिँ पट्टै हार्दैन भनेको मेरो मनले हार्दैन भनिरहेको छ। सबै दिदीबहिनीलाई धेरै चिन्ता नगरौँ न, कुल बसौँ न, कुल बसौँ, यो मनले हार्छ नै भनेको छैन मेरो त। त्यो एक दुईमा त दिँदैन नि धोतीहरूले त भोटै नि, धोतीहरू मात्रै छ नि त, धेरै दिँदैन त्यहाँ। त्यहाँको तर दिदीबहिनीहरूलाई पनि धन्यवाद, दिदीबहिनीहरूले चाहिँ दिएछ क्या, ऊहरू थियो होइन, जति छोरी मान्छेले मात्रै दिएको भोट अरे त्यो त्यहाँ हेरेछन् नि त, एकबाट कि दुईबाट त। त्यो दिदीबहिनीहरूलाई धन्यवाद होइन। उहाँहरूले चाहिँ एउटा देशमा काम गर्छ, उहाँले पानी खुवाएको छ, एउटा देशमा काम गर्ने मान्छे हो भनेर चाहिँ एउटा महिला दिदीबहिनीहरूले चाहिँ चिन्नु भएछ क्या। उहाँहरूलाई धन्यवाद होइन। अब धेरै बाटो टाटोहरूको त अब बिस्तारै नै दिमाग खुल्छ होइन, सोझो लाटोको छिटो दिमाग खुल्छ है बरु। अहो हो यसले गर्छ भनेर सोझोको चाहिँ कस्तो भने फलो गर्छ भने उसले आँखाले देख्छ नि त गरेको होइन, उसले फलो गरिहाल्छ, जित्छ भन्ने हुन्छ। बाठोले चाहिँ यस्तो हामी पल्टाइहालिन्छ भन्दै हिँडेको हुन्छ क्या, लास्टमा उनीहरू पल्टिन्छ क्या, तर उनीहरू जान्छ नि गोलखाडी
होइन, यहाँनिर थिए त वडा, अब हर्क साम्पाङले वडा अध्यक्ष जित्दैन अर्को चुनावमा, धरानमै धराने जनताले हराउँछ भनेको थियो।
हराउँछ।
तर
कति नाङ्गै हिँड्छौँ भनिरहेछ होइन, त्यहाँ एउटा म हेरिरहेको छु हर्क साम्पाङको एउटा मात्रै ठाउँमा जितेर म नाङ्गै हिँड्छु, दुईवटा त परै राख्नु, खोइ त्यो केटालाई पक्रिनु पर्ने क्या अब।
तर धराने जनताले पानीको गुण तिरो भन्छ एक थरी मान्छेले।
पानीको गुण पनि तिर्यो, कस्तो भने धरतीमा आएको यो नेताले चाहिँ गर्छ देशमा भनेर जति मान्छेको यो दिमाग हुन्छ नि, हाम्रो दिमाग त सबै कुरो होइन, यो दिमाग जति खुल्ने जतिले भोट दिए होइन, जति यो दिमाग नखुल्ने टालिराखेकोहरूले दिएको छैन, तर उनीहरूलाई पनि कतिले चाहिँ अब पछुतो भएको छ, आखिरी हामीले दिनुपर्ने रहेछ, आखिरी हाम्रो भोट खेर गयो, त्यसलाई दिएर त्यसलाई दिएर चाहिँ उनीहरूको मनमा भएको छ नभने पनि होइन। अब 2 महिनाभित्रमा पार्टी खोले, 2 महिनाभित्रमा यतिको बनाएर एउटा अब संसदमा जित्नु भन्ने कुरो त यतिको त उहाँलाई होइन जनताको मन जितेकै हो नि। अबको आउनेमा त सोलिड संसारकै मन जित्नुहुन्छ, यो चाहिँ मेरो मनले त्यही भन्छ होइन। अब मान्छेलाई ठोक्कै दिनु चाहिँ भन्नु सक्दिनँ, ठोक्का चाहिँ केमा दिनु सक्छु भने यो नेताले हर्क साम्पाङ होइन आज सांसद उहाँले चाहिँ के अरे विकास चाहिँ गर्दैन, केही गर्दैन भन्नेसँग चाहिँ म उनीहरूसँग चाहिँ ठोक्का दिन्छु, किन मैले उहाँको सबै आँखाले देखेको छु नि गरेको होइन। उहाँहरूसँग यो हर्क साम्पाङले के अरे विकास गर्दैन भन्नेहरूसँग चाहिँ म ठोक्का लेखेर दिन्छु होइन। त्यसमा चाहिँ म त्यो अरू कुरोमा चाहिँ म सक्दिनँ, त्यो कुरोमा चाहिँ म सक्छु ठोक्का दिनु, उहाँले गर्नुहुन्छ।
भनेपछि गर्नु सक्दैन, गर्दै गर्दैन भन्नेलाई चाहिँ तपाईँ
ठोक्का बाजी ठोक्छु त्यो चाहिँ, त्यो चाहिँ उहाँहरूलाई चाहिँ
बाजी ठोक्नुहुन्छ। अब कतिपय मान्छेले हर्क साम्पाङले जितेछ भने कान काटेर फ्याँक्छु पनि भने, कोहीले फेरि धरानमा राजनीति नै गर्दिन पनि भने, धरान छोड्छु पनि भने, अब के गर्ला नि त ती मान्छे?
अब तिनीहरू के के सोच्दैछन् नि, अब कुन दिमागले सोचेर बोल्यो, अब अहिले त्यो दिमागले अब अहिले के भन्दैछ, त्यो 5 तारको लिम्बू एआईले बनाएको भन्दैछ, अब तिनीहरूलाई पनि एआईले बनाएको भन्छ। एआई एउटा एआई निस्क्यो नि, त्योमा चाहिँ उनीहरूको राख्ने बिसाउने ठुलो माध्यम उनीहरूको ढाल भयो क्या, ढाल छेक्ने। त्यो 5 तारको लिम्बूले एआईले बनाएको भन्दैछ त, म हेरिरहेको छु। तर मान्छेले भोलि संसार होइन, संसार सञ्जालमा देख्ने, दुनियाँ विश्वले देख्नेमा हामीले कुन कुराले हामीले बोल्दाखेरि पुग्छ, ठोस खान्छ, त्यो कुरा बोल्नुपर्छ क्या होइन। एउटा म छोरी मान्छे, एउटा पढालेखा नभए पनि कुन खालले ठोस खान्छ, कुन खालले भेट खान्छ, त्यो बोल्नुपर्छ क्या। त्यतिकै जतापापी तपाईँको मुख छ भने फ्याट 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 बोलेर हुन्छ। अब दुनियाँले अहिले हेर्नु त भ्युज बनाएर पतन बनाएर अब त्यो कान काटेर दिन्छन् त्यो बहिनीलाई बिचरा होइन, अहिले कति टेन्सन दिएको छ बिचरा, सब्जी किन्नु आएको खेदेर खेर भेला हो। त्यो भएर हामीले त्यस्तो कुराहरू बोली हुँदैन क्या। हामीले कुन कुरालाई भेट खान्छ, कुन कुरालाई आज यो नेताले गर्छ काम गर्दैन, यो कुराहरू चाहिँ बोल्दा हुने क्या भएर होइन, गर्छ गर्दैन काम गर्नु पऱ्यो नि आएपछि त। अब को प्रधानमन्त्री हुन्छ, अब काम गर्छ गर्दैनन्, अब यो जेन्जी केटाहरूलाई अब बुझ्नुपर्छ। काम गरेन भने त्यो प्रधानमन्त्रीहरूलाई, गृहमन्त्रीहरूलाई उनीहरूले काम रिमोटमा ल्याउनु सक्नु पर्यो अब यो जेन्जी केटाहरूले, हो कि होइन भन्नु त? होइन, पहिले पो लु गरेन र पहिलाकोले गरेन सक्यो हरायो होइन। अब आउनेहरूलाई त अब जेन्जीहरूले भोट दिएको छ नि त, भोलि अब यसरी नै काम गरेन, संसार विकास गरेन भने त यो जेन्जीहरूले त खोजी तलास लिनु पर्यो नि, सबै नेताहरूलाई इन्टरभ्यू सक्नु पर्यो अगाडि बढेर होइन।
हो।
तर म त्यति पत्याउँदिनँ, किनभने उनीहरू बिकिहाल्दो रहेछ जेन्जीहरू। उही लोकले समाज संसारमा देख्दा हामी जेन्जी भन्छ, भरे बिकी जाँदो रहेछ। त्यो के जाति एउटा नेता छैन त्यो फुच्चे जेन्जी भन्ने, त्यो रुन्चे, त्यो ऊ नेतासँग बसिरहेको थियो त, ऊ गोप्यमा त कुनामा गगन थापासँग।
गगन थापासँग,
अनि त्यस्तो जेन्जी त्यो त्यसलाई कसले जेन्जी भन्छ, त्यो नेताहरूसँग लुकी लुकी कुनामा बस्ने त्यो विराट ढुङ्गाना, त्यसलाई जेन्जी भने त्यो काम छैन है, त्यो केटा नेता हुनु काम छैन।
मिराज ढुङ्गाना,
जेन्जी केटाहरूले बुझोस्, त्यो केटा जस्तो घिनलाग्दो कोही छैन है, त्यो काम दिँदैन, त्यसको अनुहारै हेरेर रुन्चे, त्यसले केही गर्दैनन्, त्यसले दुई चार पैसा बोकाइदियो भने त्यो निक्लेर हिँडिहाल्छ, त्यो पैसा खोजी खाँदैछ, काम छैन।
अब धरानको हकमा ठुलो पार्टी मै हुँ भन्ने पार्टी, कोही लौरै उठाउँदा जित्ने, कोही चाहिँ यसो खाली बोतलै राख्दा जित्ने भन्ने पार्टीहरू एकाएक बढारिए नि माइजू, किन बढारिए होला हौ?
अब बढारिनु त उनीहरू बढारिने त थिएनन् होइन। मैले यसो मेरो मनले जान्दा उहाँहरूले चाहिँ अब राम्रो उहाँहरूले विकास गर्नु भएन के, जनताको नजरमा विकास गरेर देखाउनु भएन क्या। उहाँहरूले विकास गरेर उहाँहरूले देखाएको भए त्यति साह्रै पतासाप चाहिँ हुने थिएन क्या। अब उनीहरू हडबाजी भयो, त माथि म लुकाएर खाने कि त लुकाएर खाने कि, उनीहरू जुत्दै माथि माथि होइन, त धेरै लुकाएर खाने कि म धेरै लुकाएर खाने, त्यसमा मात्रै दलालमा उनीहरू लाग्यो क्या। त्यो भएर अब जनताको नजरमा चाहिँ कसैले काम गरेर देखाएन। अनि एउटा के भने हाम्रो हर्क साम्पाङ होइन, अब उहाँले चाहिँ सांसदज्यूले चाहिँ कसरी भने जनताको सबै जनता गाउँलेको सबैको आँखा खोलिदिनु भयो। किनभने नेताले पनि यसरी काम गर्दो रहेछ, नेताले यसरी विकास यसरी गरेर जाँदा गर्दो रहेछ, हुँदो रहेछ भन्ने कुरो चाहिँ देखायो क्या। किनभने हामीलाई नै थाहा थिएन अब यसरी विकास गर्छ नेताले, यसरी गर्छ भनेर थाहै थिएन। अलिअलि बाटो बनाउँछ अरे भनेको मात्रै सुनेको होइन, अब यस्तो गर्छ र हामीलाई नै थाहा थिएन। अझसम्म यत्रो वर्ष हामीले यत्रो भोट लायौँ होइन, अब कसले काम गर्ने, को काम गर्ने राम्रो नेता छ, त्यसको भोट आए खुसी हुन्छ भन्ने कुरो हामीहरू अहिले हर्क साम्पाङ हर्क बातबाटै थाहा भयो होइन। भोट त मैले पहिला पनि दिएको, एमालेहरूलाई दिएको है मैले भोट होइन, त्यही काका दाजुहरूलाई नै दिएको, तर पनि भोट दिउँ, तर दिएको जितेरै आएको थियो होइन। तर अब यस्तो खुसी हुन्छ रहेछ भन्ने कुरो चाहिँ थाहा थिएन। देशमा काम गर्ने, जनताको लागि सँगै खटेर काम गर्ने नेता चाहिँले चाहिँ अब लडेर ठुलो भयो भने चाहिँ हामीलाई चाहिँ त्यो खुसी मिल्दो रहेछ नि। आज यस्तो काम गर्ने नेताले जितेन भने त के हुन्छ यो देश भन्ने त्यो चिन्ता मनमा पस्दो रहेछ क्या। मलाई त्यो अनुभव बटुले क्या। अब यति धेरै काम गर्नुभएको छ, यस्तो गरिरहेछ र पनि उहाँको जरा खदालिरहेछ, तर नेताहरूको त्यसरी नै खदाल्छ त्यो नो होइन, मतलब छैन। तर पनि आज उहाँको यस्तो भयो भने त हामीलाई कस्तो हुन्छ होला, यसपालि मैले अनुभव बटुलेको। उहाँ के अरे हाम्रो हर्क साम्पाङ होइन, हाम्रो संसदीबाटै यो मनमा सबै बटुलिएको मन आजसम्म थिएन होइन। म अब 60 पुगेपछि यो यस्तो पो हुँदो रहेछ, गरेर लाने मान्छेलाई हार भयो भने त हामीले जितोस् यो गर्नेलाई भन्नेलाई त त्यस्तोसम्म यहाँ टेन्सन पिर हुँदो रहेछ नि त, त्यति ठुलो होइन, मानिसलाई खानै नरुच्नेसम्म टेन्सन हुँदो रहेछ क्या।
अनि मान्छे 1 2 3 नम्बर गन्दा त मान्छे नेपालको मान्छे तपाईँहरूको त्यो दिदीबहिनीहरूको त्यो ठुलो समूहमा त त्यो कालो अनुहार थियो।
अनि
यहाँ धरानको जनताले बुझेको जनताले त्यसरी कालो अनुहार नआउनु पर्यो। विदेशको मान्छे त धरधरी रुइरहेको थियो नि त।
अब विदेशकोहरू
हर्क साम्पाङलाई समर्थन गर्ने मान्छे धरधरी रोए।
त यत्तिकै हुँदैन त नि, त्यो पानीमा परेको माछा जस्तो भएको थियो नि, नुन हालेर फटाटटाट। विदेशीहरू त त्यस्तो भएको थियो नि, साथिनेहरू त झन् हुँदैन होइन। अब हामी त आँखाले देख्यौँ, किनभने हामीहरू भोट माग्नु हिँडेको। अनि मैले भने अब दिदी के चिन्ता गरेको, त्यो वाटेहरू भनेको त अब धोतीहरूको लागि न हामीलाई तिनीहरू दिँदैन, उनीहरू भनेको चाहिँ अलिक धनीहरूलाई दिन्छ क्या, धनीलाई माडेहरूले भनेको काङ्ग्रेस होइन, उयोहरू यस्तोहरूलाई दिन्छ, उनीहरू धनीलाई दिन्छ भोट, गरिबलाई दिँदैन क्या। अब हाम्रो यो नयाँ पार्टी भनेको त गरिब हो नि त, गम के गम भोट लड्ने पैसा छ त छैन नि, अनि उनीहरूलाई गरिबलाई दिँदैन क्या भोट। मैले त्यो कुरो चाहिँ उहिले बुझिसकेको यो माडेहरूको यसो नतिजा।
अनि हर्क साम्पाङको सुरुमा पहिलो मत आउँदा चाहिँ विदेशीको त्यो रुवाबासी देख्दा त होइन,
अनि त्यो पानीमा के अरे त्यो तातो पानीमा माछा परेको जस्तै भयो नि हौ बिचराहरू यसरी होइन। अनि त्यो अब त्यो त्यहाँ कहाँ आउँछ त त्यसमा भोट हौ, त्यो त भोटै आउँदैन नि त्यो छाडोलाई तिनीहरूमा त।
छटपटी।
अब सुरुवात त्यहाँबाट भयो होइन। आमामा, अनि म त
अनि देशैभरि फेरि रासपाले बढारिराखेको।
अब रेस्टैभरि होइन, मलाई अलिअलि यो पर कोशी होइन क्षेत्र चाहिँ यो यता त्यो चतरातिर चाहिँ रासपाकै हुन्छ होला लागेको थियो क्या, निकै रासपाकै मात्रै झन्डा झुन्डाको थियो नि त। भोट माग्नु जाँदा रासपाको हुन्छ होला या त थोरै भोट दिन्छ होला भने, तर भोट नपत्याउँदो अब त्यहाँबाट पनि आयो त।
बराबरी दियो, बराबरी दियो।
त्यो तपाईँको झन्डाले होइन रहेछ क्या, मान्छेको झन्डाले छेल्दैन रहेछ क्या यो हान्नु। मैले त्यो एउटा अनुभव भयो क्या। अनि चित्त बुझाइदियो नि झन्डा राखिदिएर जे होस् होइन, तर भोट त दिएँ नि त अलिकति त।
भनेपछि हर्क साम्पाङले नि त धरानमा त आकाशको तारा झारे होइन, होइन रेल कुदाएको होइन, यहाँ चाहिँ विभिन्न गरेको होइन, ग्यासको पाइप बिछाएको होइन, सानो काम गरेर यसरी गर्नुपर्छ है जनता भनेर देखाएको त हो नि होइन।
यस्तो सानो काम गर्नुपर्छ भनेर जनतालाई देखाएको हो नि। आज महिलाहरू अगाडि बढ, तिमीहरू पनि केही गर्नु सक्छौ, चुला चम्चामा पनि मिलाएर निक्ल भनेर बाटो देखाएर गर्छौ भनेर प्रमाणित गराउने पनि उहीँ त हो नि हामीलाई। यो रोजगार बन्थ्यो त, यो महिला निस्क होइन। ल गङ्गा दिदी यहाँ आउनु, म त नै नै आउँ, यो दिदीबहिनी सबै तपाईँले नेतृत्व गर्नु सक्छ, रोजगारले 2 महिना बनाइसक्नु भने होइन। अब जिन्दगीमा कोहीले गरेको पनि थिएन लु, अनि जिम्मेवारी दिएपछि त सकिँदो रहेछ त। आज यो सामान यो गङ्गा लिम्बू लाठीलाई बोलेर यहाँसम्म पुग्ने पनि हर्क साम्पाङ के अरे अहिले त मेयर साहब होइन, के भन्छ माननीय साहबले यो ठाउँमा हामीलाई पुर्याएर माननीय साहबलाई पनि भोट दिएर हामीले माननीयमा पुर्याए बनायौँ होइन होइन।
माननीय
अनि त्यो नै खुसी लाग्छ म त। अनि राति पनि बस्यौँ हामीहरू होइन, अनि भोलिपल्ट दिउँसो पऱ्यो। हिजो चाहिँ म अलिकति काम थियो कि, अनि अब रेलीमा मात्रै आज हिँड्ने, आज रेली नहुने रहेछ होइन?
भोलि भोलि हुन्छ होला सम्भवतः।
ए हो,
सकिनु अब समानुपातिको मत सकेर र्याली पनि कस्तो खालको र्याली अरे भने ठ्याक्कै दुईटा बाकस, कार्टनको बाकस बनाउने, फुलमाला अबेर नचाहिने, अब हामीलाई यो यो चाहिएको छ, यो यो पुरा गरिदिनु पर्यो, यो हाम्रो आवाज चाहिँ संसद भवनमा पुऱ्याइदिनु पर्यो भनेर लेख्नु र त्यहाँ चाहिँ राखिदिनु पर्ने रे चिट।
हालिदिनु पर्ने। अनि उसलाई फुलमाला स्वागत नगर्नु, त्यसो त हुँदैन नि।
पर्दैन अरे।
अलिकति त हामीले उहाँको
होइन, फुलमाला पनि अब मन हुनेले त अब गर्दा भयो होइन, तर जनताको
तर पनि त्यो उहाँको नियम चाहिँ जनताले के चाहेको छौ त म ठुलो मान्छे भएँ बनायौ होइन, एउटा तपाईँहरूले ठुलो मान्छे बनाउनु भयो, तपाईँहरूको के चाहना छ लेखेर त्यहाँ हाल्नु।
त्यहाँ हाल्ने।
अब तपाईँ नेता ठुलो बनायौँ, माथि पुर्यायौँ, अब तपाईँले यो यो गरिदिनु पर्छ भनेर हाल्नुपर्ने रहेछ। अब बाटो बाटोहरूले हाल्नु पऱ्यो नि होइन?
गाली गर्दा पनि भयो, गाली गर्नु पनि पाइयो, तथा नाम चाहिँ मुख छाड्ने चाहिँ मुख छाडेर लेख्नु पाइएन, गाली पनि गर्नु पाइने रे, तर नाम नम्बर लेख्नु पर्यो।
ए पायो त्यहाँ लेखेर, कुन नम्बरले गाली गरेको, कति नम्बरले,
कसरी अब त्यो चाहिँ हिम्मत राख्नु पर्यो, म पनि पढ्छु अनि म कसरी कतापट्टि के गरेर सुध्रिनु पर्ने भन्ने कुरो पनि राख्नु पर्यो भन्नुभएको छ होइन।
त्यो अब सुध्रिने बाटो उहाँ अरूहरूले सिकाउनु पर्यो होइन?
कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ लेखेर दिनु पर्यो अरे। अनि त्यो पढेर त्यो चाहिँ अध्ययन गरेर बल्ल काठमाडौँ जाने अरे।
ए उहाँको कुरा पनि राइट है। जनतासँग सल्लाह मागेर, सल्लाह लिएर, जनताको सुझाव लिएर जान्छु भन्ने क्या, त्यो पनि धन्यवाद उहाँको राम्रो सोच है।
अहिलेसम्म त अरूले गरेका थिएन नि त,
छैन छैन छैन, ईश्वर भगवान् छैन, यतिखेर छाती फुल्याएर उनीहरू कहाँ कुदिसक्यो, कहाँ कुदिसक्यो सक्यो।
कहाँ कुदिसक्छ? हर्क साम्पाङ काठमाडौँ बस्नु सक्ला र?
म त जान्दिनँ है। जहिले तहिले जनतासँग भेडा जस्तो जङ्गलमा काम गरेर चरेको जस्तोसँगै यसरी काम गर्ने मान्छे उहाँ ढाक्कै दरसला ठाक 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 गाडसँग सक्नुहुन्छ? म अलिकति कहिले सक्नुहुन्छ होला, बाध्यताले सक्नुपर्छ, पद पाएपछि सक्नुपर्छ, गर्नुपर्छ, सक्दिनँ भनेर हुँदैन नि।
अब कोही कोही माननीयलाई अब जनताले जिताइसकेपछि जनतासँग भेटघाट गर्नुको त कुरा पर जाओस् होइन, कतिखेर काठमाडौँ गएर आफूले पाउने सुख सहुलियत लिउँला भनेर आतुर होला। तर हर्क साम्पाङले पर्सि शनिबारको दिन चाहिँ बृहत ठुलो कोकाको पानी जोगाउने श्रमदान गर्नुपर्छ भनेर मेरो हात चिलाइसक्यो भन्दैछन्।
अब उहाँ ठुलो श्रमदान गरिकन मात्रै पछाडि जानु पर्दा अब जानु त पऱ्यो नि होइन, हजिरा देखा पर्नु
पर्सि शनिबार, आउने शनिबार चाहिँ खतरा खालको चाहिँ श्रमदान गर्ने रे।
उहाँ। अनि भनेपछि संसारमा नपाएको नेता पाइएन त, सोच्नु त। अब यतिखेर अरूलाई भने जितेर कतिखेर अतुर गर्थ्यो पाउने सुविधा कुर्सीमा होइन, यहाँ चाहिँ बसेर त्यहाँ टेबलमा भाषण होइन बस गर्नु इच्छा भएको छ। अब हाम्रोलाई चाहिँ है अब जनतासँग काम गरेर धेरै दिन भयो नि त, भोटमा हिँड्दा हिँड्दा होइन काम गर्नु नपाएको। अब अनि कस्तो नेता पायौँ भन्ने कुरो चाहिँ अब हाम्रो जनताहरूले बुझ्नुपर्छ। अब अर्को पालिमा चाहिँ अब उहाँलाई नै प्रधानमन्त्री बन्नुपर्छ, बनाउँछ लाग्छ, म त बनाउँछ जस्तो लाग्छ। अर्को
होइन, बालेन्द्र रविले जनताले सोचेको जस्तो र देशले चाहेको जस्तो काम गर्यो भने त हर्क साम्पाङ प्रधानमन्त्री बनिराख्नु जरुरत पर्दैन होला नि त।
अब हाम्रो मेयर हाम्रो धरानको हर्क होइन, उहाँ जस्तो हर्कबहादुरले जस्तो चाहिँ उहाँले जस्तो चाहिँ कसैले पनि गर्नु सक्दैन, कसैले गर्दैन।
त्यो गर्छन्, गर्न सक्छन् सक्दैनन् होला त।
यो मेरो के अरे यो चाहिँ फोटोकपी चाहिँ लु, यो चाहिँ बाजी ठोक्छु, अलिअलि छेउछेउ अब अलिअलि चाहिँ देखाउँछ होला होइन। अब जनतालाई देखाउनु पर्छ अहिले त, भरे मेरो घर पोलिदिन्छ कि, अब त घर पोल्ने पो कुरा आएको छ नि यो होइन, देखाएको छ नि त, भरे मेरो घरमा पो आगो लगाइदिन्छ कि, मेरो के पो गरिदिन्छ कि भनेर अलिअलि छेउछेउ चाहिँ अलिअलि गरेर चाहिँ देखाउँछ कि विकास होइन, अलिअलि चाहिँ देखाउँछ विकास। किनभने देखाएन भने ढुङ्गा मुढा हान्छ, बाटो हिँड्दा गाडी ढुङ्गा डढाइदिन्छ भनेर अब चाहिँ डराउँछ नि त, डराउँछ अलिकति चाहिँ डराउँछन्, त्यो चाहिँ अलिअलि चाहिँ गर्छन्। हाम्रो यहाँ धरानको जस्तो त लु बाजी ठोकौँ।
होइन, अब हुनेवाला प्रधानमन्त्रीज्यू बालेन शाह र रवि लामिछानेले त्यस्तो त गर्नु सक्नुहुन्न र?
गर्दैन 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 न, हेरिराख्नु न, गर्दैन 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 गर्दैन, यो चाहिँ ठोक्काइदिन्छु, गर्दैन त्यस्तो त। अहिले हाम्रो मेयर साहबको हातमा पर्नु यो संसारै के नै गर्छु हुन्छ उसले त, तर अब होइन मुखले गरिँदैन होइन, काँधमा काँध साथ दिनु पऱ्यो, काँधमा काँध बजेट हुनु पऱ्यो गर्नु होइन, सबैभन्दा ठुलो बजेट हुनु पऱ्यो काँधमा काँध, अनि त्यो भएर काम छैन। गर्दैन गर्दैन, हाम्रो मेयर साहब यताको जस्तो त गर्नुहुन्न, गर्दैन, यो चाहिँ ठोक्काइदिन्छु, गर्दैन
भने अब चर्चा परिचर्चामा रहेको अब दार्चुलाको झोलुङ्गे पुल छ अब होइन? अघि बिहान पनि प्रश्न गर्नुभयो पत्रकारज्यूहरूले, हामी जान्छौँ हामी बनाउँछौँ भन्नुभएको छ।
भनेको छन् होइन।
बनाउँछ हर्क साम्पाङले दार्चुलामा पुल?
अब बनाउनु पर्छ उहाँले बोलेपछि, हाम्रो चाहिँ मेयर साहबको चाहिँ बोलेपछि आजसम्म चाहिँ त्यो बोली बदर भएको छैन होइन। अब यही बोली बदर भयो भने त नभए अब सबै जनताहरू पैसा दिने रेडी छन् नै होइन, अतुर छन् उता सबैले।
आतुर छन्,
म पनि अब मेरो छोराछोरीले खर्च घर खर्च दिएको यसो 2-4 रुपियाँ चेपेर पनि म पनि अलिकति चाहिँ दिने मन भइराखेको छ, धेरै भए नभए पनि जति होइन, मैले अब खर्चबाट यसो चेपेर म पनि अलिकति दिने भने मन एकदम बनाइराखेको छु।
बनाइराख्नु भएको छ। होइन, हर्क साम्पाङले अब त्यो दार्चुलामा त्यो तुइनमा झुन्डेको नानीको तस्बिर राखेर यहाँ म झोलुङ्गे पुल लाउँछु भनेको दिनदेखि परदेशमा दुःख गरेर बसिराखेका ती हाम्रा नेपाली जनता हर्क साम्पाङले कहिले चाहिँ बनाउँछ त त्यो दार्चुलामा पुल भनेर पैसा पठाउनको लागि रेडी भएर बसिया छ।
सबै रेडी रहेछ नि त होइन, कतिखेर लु भन्ने साथ बुरुरु ब्याङ्क भरिने लु भन्नु त होइन कि। त्यो पनि त अरू नेता बोल्यो भने त्यसरी आउँछ त पैसा, किन गरेर देखाएको छैन नि त।
आउँदैन र?
त्यो पैसा आउने माध्यम बाटो पनि त बनाएको हुनु पर्यो नि। हाम्रो के अरे अब हाम्रो धरानको हाम्रो होइन के अरे हर्क के संसदजीले मान्यजीले त उहाँले त प्रमाणित गरिदिनु भएको छ नि त, म 1 रुपियाँ खाँदिनँ, जसको पैसा लु, उसले काम लगाएको उहाँले प्रमाणित सबै भएर उहाँबाट चाहिँ उसले केही खाँदैन, सबै बन्छ भन्ने कुरो त संसारले तपाईँहरू सबैभन्दा ठुलो चाहिँ होइन, तपाईँहरू मिडियाहरू हो, तपाईँहरूलाई संसार विश्वले देख्ने हालिदिनु भयो, उहाँले काम गरेको होइन।
मान नि।
हरेक टोइलेट गएको भाइक होइन सबै देखाउनु भएको छ, भात के को खायो, जनतासँग खायो कि मिठो खायो, त्यो सबै जङ्गल जङ्गल सबै खिचेर हालिदिनु भएको छ। त्यो विश्वास आज विश्वास बाटो उहाँले बनाउनु भएर त पैसा खरर आउँछ अहिले, खरर अहिले मैले पैसा पठाएँ म बनाउँछु त अहिले आउँछ, मैले के गरेर देखाएको छु र आउँछ होइन, आउँदैन नि त। उहाँले चाहिँ त्यो माध्यम बाटो एकदम बनाउनु भयो, यो बाटो कहिले पनि सकिँदैन, उहाँले राम्रो बाटो बनाउँदै कति बन्छ भन्छ हेर्नुहोस् न। किनभने यो पुलहरू बनाउनु एकदम राम्रो हो। म त पहिल्यैदेखि भन्थेँ यो केपी बाले त्यहाँ पुल थाप्ने, त्यो पर त्यो भैँसी राँगा सुँगुर बेच्ने ठाउँ हो नि त दमक, त्यो बजारदेखि पर पर त त्यहाँ के बनाएको भन्थ्यो, हामी त्यहाँ बजार खाएको हो भने हाम्रो राँगा भैँसी बेच्नु त्यहाँ लान्थ्यौँ सुँगुर बेच्नु, त्यसो भन्थेँ म। त्यो एउटा पुल थाप्नु नि भन्थेँ क्या, किनभने हाम्रै बाउ खाल बाजे खाल बाउहरूले नि बाजेहरूले हाम्रो आफ्नो फलाम साँगो थापेको हो नि त, पहाडमा तामराङ पारी नुमलक जाने बाटोमा फलाम साँगो, त्यहीँनिर भत्यार लाएर त्यहीँनिर उद्घाटन गर्दा त्यहीँ भत्यार लाएर सुँगुर काटेर त्यही पुलकै छेउमा संसार निम्तो दिएर अनि हाम्रो श्रेङ्गलाई मात्रै पुल बनाएको फलाम साँगो बनाउने हो। अनि अब अहिले बहिनीले पनि बोल्दैछ, अलिअलि हामी पनि पठाउँछौँ मेरो साथ त्यो पुल बनाउँदा भनिरहेछ है, बोलिहालिरहेछ त्यो बहिनीले। अनि
भनेपछि अब अहिले केपी बा ठ्याक्कै भन्नुभयो तपाईँले, कसैले जित्न नसक्ने चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भएको केपी बालाई पनि जनताले फुत्तै फालिदियो नि त।
यहाँ सुन्नुहोस्, अब समीर तामाङ नि एउटा सानो बाँसको तामा, केपी बाको छेउमा बाँसको तामा होइन, टुसा होइन, चार चारचोटि प्रधानमन्त्री भएको, आज एउटा समीर तामाङ होइन त्यहाँ गएर भोटमा उठेर अनि केपी बाको त जरै पल्टाइहाल्थ्यो त, हो कि होइन?
हो हो हो
हाम्रो समीर तामाङले जितेकै सरप है जिन्दाबाद भन्दा हुन्छ। किन चार चारचोटि प्रधानमन्त्री हुने त्यति ठुलो पर्फेक्ट उनीहरू राजनीतिको होइन। ऊ भनेको जस्तै बाँसको टुसा एउटा तामा बिरुवा आएको होइन, त्यहाँ गएर उठ्दा आज उसले सेकेन्ड थर्ड ल्यायो होइन।
थर्ड ल्यायो।
थर्ड ल्याउनु सानो कुरो, त्यो पनि एक महिना डेढ महिनाभित्रमा त्यत्रो जनता कसरी बनायो आकर्षित समीर तामाङलाई? मान्छेले हिंसा गर्छ कि, यहाँ सुन्नुहोस्, हिंसा गर्छ कि मान्छेले हिंसा गर्नु, भोलि उसले त्यति बनाएको न अब पछि चाहिँ ऊ सम्मानमा कति बनाउँछ त लु भन्नुहोस् त, कति मन त्यति जितेर त्यत्रो ल्यायो त भोट होइन। उसको जिते सहर हो, जितेकै जतिकै हो है, उसको विजय जतिकै हो नि। एउटा चार चारचोटि प्रधानमन्त्रीलाई भएन, आज ऊ गयो त भयो नि। आज ऊ त्यहाँ नउठेको भए उसले जित्थ्यो है, किनभने जित्थ्यो, किनभने अब त्यो केपीलाई बालाई दिने भोट र यता दिने त यता हाम्रो समीरलाई दिए नि त। आज हाम्रो समीर त जित्थ्यो क्या, यो बालेन उसले जित्ने थिएन होइन। तर आज हाम्रै समीर तामाङले गर्दा केपी बाजेको जरा उखेलियो, उसले जितेको जिन्दाबाद भन्नुपर्छ हामीले मेरो समीर तामाङलाई। मैले चाहिँ त्यही भनेर चाहिँ अघि फोन गरिरहेँ।
भनेपछि माइजू अब हामी अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त संसारभरि छरिएर बसेका जनताहरूलाई?
अब संसारभरिको होइन जनताहरूले पनि अब थोरै थोरैको चाहिँ दिमाग खुलेर होइन, हाम्रो मेयर साहबले जे भए पनि जित्नुभयो होइन, अब जितायौँ। अब दिमाग धेरैको खुलेको छैन, त्यो बिर्को चाहिँ खोल्नुहोस्। देश बनाउने मान्छेलाई होइन अबको अर्कोमा भोट झारौँ। अब हाम्रो अब के अरे माननीयज्यू हर्क साम्पाङलाई पनि म भन्न चाहन्छु, उहाँले पनि अब यति रहेछ उहाँको मन जित्ने जनता होइन, उहाँलाई भोट दिए। अब त्यो 3 करोड जनताले जित्ने काम गर्नुहोस् होइन, मान्य भएर अब होइन 3 करोड जनताको मन जित्ने काम गर्नुहोस्। यो 3 करोड जनताको भोट चाहिँ पछि अर्को पालमा तपाईँलाई नै झरोस् होइन, मेरो भन्नु त्यति छ है।
हुन्छ हुन्छ
उहाँलाई मुरी मुरी होइन अब धन्यवाद होइन, शुभकामना, धन्यवाद उहाँलाई होइन। जहिले उहाँको होइन शिर हिमालभन्दा उच्च होस्, 33 कोटी भगवान्लाई देशको माया गर्ने, देशको रक्षा गर्छु म, देशको देश बनाउँछु भन्नेलाई चाहिँ 33 कोटी भगवान्ले जहिले साथ दिउँ, जहिले रक्षा गरौँ, कहिले उसको शत्रु पनि दाइनुहोस् होइन। मेरो त्यति छ उहाँलाई शुभकामना।
हुन्छ माइजू, हस्।